एभ्रिवान, welcome हजुरहरूलाई मेरो यहाँलाई भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आजको भ्लग सुरुवात रहेको छ मैदेखि, अनि मैले चाहिँ भ्लगको सुरुवात गरेको छु किचनदेखि। सो आज चाहिँ अब के को लागि भिडियो बनाउँदैछ भनेर सोच्नुभएको होला हजुरहरूले। पक्कै पनि आज म खाना पकाउने बेला भिडियो गरिरहेको छु। कस्तो घाँटीमा केही नलागेको भएर कस्तो अर्कै देखेको छ है मलाई त, मलाई लागेन। अनि सो आज चाहिँ के गर्दैछु भनेपछि साथीहरू, आज चाहिँ हामी एकदम स्पेसल खाना बनाउँदैछौँ। स्पेसल त होइन, जसले पनि खाइरहने कुरो, तर हाम्रो लागि चाहिँ स्पेसल हुँदैछ। के हो के मलाई त बोल्न नै आएन त। अनि सो मैले चाहिँ मासु र रोटी पकाउने, लोकल कुखुराको मासु अनि रोटी पकाउँदैछौँ कि हामी चाहिँ आज भर्खर मासु लिएर आएको छौँ। अब रोटीहरू बनाउँदैछौँ। अनि हामी चाहिँ आमा छोरी मिलेर आजको किचन हाम्रो कस्तो हुन्छ, खाना कस्तो हुन्छ, हजुरहरूले फुल भिडियो हेरेर पक्कै पनि थाहा पाउनुहुनेछ। So let's see guys, full video हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि यो मेरो नयाँ आइडिया हो, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै माया गरिदिनु होला। अनि मेरो छोरी, हामी तिन आमा छोरी मिलेर चाहिँ खाना बनाउँदैछौँ। सो हेर्नुहोस् है त, अब चाहिँ म मासु पकाउन स्टार्ट गर्दैछु। अनि मेरो छोरीहरू चाहिँ पिठोहरू मोल्दैछ। सो अहिले भेट्ने है त। गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ लोकल कुखुराको मासु हो। अनि यो चाहिँ यही पनि धेरै हुन्छ, हामीलाई धेरै खानु हुँदैन नि त। अनि कसैले त्यति धेरै कसैले पनि खाँदैनौँ क्या हामीले, अनि अलिअलि खान्छौँ नि त। त्यसैले यो चाहिँ लोकल कुखुराको मासु। अनि मैले चाहिँ यहाँ प्याज काटेको छु। प्याज चाहिँ अलिक कम भयो होला, तर किनकि प्याज अलिक कम नै हाल्नुपर्छ क्या योमा। अनि म चाहिँ यहाँ तेल डढाएर पनि यस्तो भइसक्यो, हो my God. म चाहिँ कुकरमा एक सिटी लगाउँदैछु। तेल पनि भर्खर ल्याएर हालेँ, त्यही भएर यत्तिकै छ गाइज। सो अब चाहिँ म यहाँ तेल डढाइदिन्छु, ए प्याज डढाइदिन्छु।
ल मुछ अब। यता मुछ, यता पानी
के भएको आज मलाई? अब चाहिँ यो ठिक्क भयो गाइज।
भयो कि साना पर्दैन धेरै
अब चाहिँ यो पहिला चाहिँ म यस्तो ट्राई गर्छु कि, अनि बल्ल यो हाल्छु, किनकि यो कालो भएन भने मिठो हुँदैन नि त।
पानी छ त त्यहाँ।
यो चाहिँ भयो होला। अब चाहिँ मैले यहाँलाई यसलाई के अरे मेथी पड्काएँ, कस्तो उही डढिसक्यो। अब चाहिँ मैले यो तेजपत्ता, हजुरहरू को कोलाई मनपर्छ तेजपत्ता, हामीलाई चाहिँ ठिकै लाग्छ, त्यति धेरै मनै परेको पनि होइन, ठिक ठिकै। म चाहिँ यहाँ तेजपत्ता पनि हाल्दैछु। तेजपत्ता हालिसकेँ, हेर्न सक्नुहुन्छ। पकाउने आफ्नो आफ्नो स्टाइल हुन्छ मान्छेको, अब मेरो चाहिँ यस्तो स्टाइल छ। अब चाहिँ बल्ल मैले पुरै प्याज हालिदिन्छु कि।
त्यहाँ त यस्तो पुरै मोल नि त पानी ल्याएर त यसरी मोल।
यो चाहिँ डढेर ब्राउन ब्राउन भइसक्यो। अब चाहिँ म मासु हालिदिन्छु। अब चाहिँ गाइज म चाहिँ यो मासु यहाँ हालेर मात्रै भिडियो खिच्छु। मैले चाहिँ यहाँ मासु हालिसकेँ। कस्तो मिठो देखेको है, हेर्दै खाम खाम जस्तो देखेको छ मलाई चाहिँ। हजुरहरूले चाहिँ फेरि कति नमिठो पकाएको भन्नु होला है। मलाई चाहिँ कस्तो मिठो मिठो लागिरहेको छ, हेर्दै खाम खाम जस्तो लागेको छ नि त। ओ गड, म चाहिँ मसला पनि पिसिसकेँ। वाउ, अब चाहिँ यहाँ मासु मजाले भुटिसक्यो। अब चाहिँ म मसलाहरू हालेर सिटी लगाइदिन्छु। अनि यता मेरो छोरीले चाहिँ पिठो मुछ्दैछ। हेलो छोरी, गाह्रो भएको छ?
हेलो छैन
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइज, हाम्रो चाहिँ पिठो मिचिसाम। यता चाहिँ अर्को हुनुहुन्छ, आइ गरिदेऊ। उहाँ चाहिँ रिसाउनु भएको छ। रोटी पकाउनलाई हामी रिसाइरहेको छ।
चल
मलाई त्यति धेरै रोटी खाने मान्छे त होइन साथीहरू म, तर मलाई कहिले कहिले चाहिँ त्यसो स्पेसल स्पेसलहरू बनाउनु जस्तो हुन्छ कि, सो त्यसैले हो। अनि हामीले चाहिँ कुखुराको यहाँ देख्न सक्नुहुन्छ अन्डा पनि निस्केको थियो हाम्रो कुखुरादेखि। अब यो अन्डा पनि भुट्नुपर्छ एकछिनमा। रोटी पनि पाक्न लागिसक्यो अनि मासु पनि सिटी लाग्न लागिसक्यो। एउटा रोटी चाहिँ यता पाकिसक्यो। मेरो छोरीहरू चाहिँ रोटी बेलिरहेको छ बिचाराहरू। दही ल्याउने कि नल्याउने त?
पानी नल्याउने।
दही ल्याउने भनेको साथीहरू, मेरो छोरीलाई चाहिँ दही मन पर्दैन अरे। अब आफू खानको लागि भए पनि ल्याउनै पर्यो जस्तो लागिरहेको छ, के गर्ने होला।
ल यहाँ राख। हेलो गाइस, हेर्नुहोस् है, यो सानी पुन्टी छ नि, यो पुन्टी मलाई धेरै सताएको सताइ गर्छ। यसलाई के सजाय दिनु होला हजुरले भन्नुहोस्। के गरे?
गाइज, हामी चाहिँ खानासाना खाएर अब सबैजना सुत्न लागिसकेको छौँ। अनि अब भाँडाहरू पनि माझ्नुपर्छ नि त होइन। अनि हाम्रो खानाहरू के कस्तो भयो, हाम्रो खानालाई त मिठो भयो, हजुरहरू हेर्नेको लागि चाहिँ के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै सबैजनालाई गुड नाइट, बाई बाई।
ओ my God, देख्नुभयो?
अनि मेरो छोरीहरू चाहिँ उता पढिरहेको छ साथीहरू। म चाहिँ अगाडिदेखि भिडियो गरेको छु नि त, त्यसैले राम्रोसँग देखेको छैन। अब आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।